तिनीहरूलाई नपक्रिन्जेलसम्म ती अनुसन्धानमा राखिएको भनेर त्यो राखिएको छ नि त। 8
नाम आमा?
हजुर, म मङ्गली माया लिम्बू।
हजुरको नाम? मङ्गली माया लिम्बू। हजुरको छोरा गोविन्द लिम्बू है?
हजुर।
ए, तपाईँले अब यस्तो दुःखको घडीमा होइन, यस्तो प्रश्न प्रतिप्रश्न त नगर्नुपर्ने हो, तर बाध्यता छ, धेरैजनाले हेर्नु भएको छ, तपाईँहरूको यो आवाजलाई मूल्याङ्कन गर्नुहुन्छ होइन।
हजुर,
जस्तो गोविन्द लिम्बू
गोविन्द लिम्बू।
तपाईँको छोरा है, कतिखेर थाहा पाउनुभयो?
हजुर। मैले त कसैले पनि भनेन, म त हिजो दिउँसो मात्रै थाहा पाएँ।
4 बजे थाहा पाउनु।
दिउँसो थाहा पाउनुभयो। जस्तो अघि तपाईँ इलाका प्रहरी कार्यालय जानुभयो, छलफलमा बस्नुभयो, म पनि त्यहीँ थिएँ होइन।
हजुर।
तपाईँलाई प्रहरी सरहरूले के के भन्नुभयो भन्नु त?
मैले त अब के भन्नु, म त अब बिमारी मान्छे, क्यान्सर भएको घाँटीको, अनि मलाई दबाई पानी गर्ने मेरो छोरा मारिदियो। मलाई कसले दबाई किनिदिन्छ, कसले उ गर्छ, मारिदियो, के गर्नु।
होइन, उहाँलाई यति नै गरौँ ल, यति नै गरौँ ल। उहाँलाई
आमा एकदम गाह्रो भइरहेछ होइन, एउटा छोरा गुमाउनु जतिको पीडा त्यो एउटा आमालाई त्योभन्दा अरू के हुनसक्छ है। धेरै लामो कुरा गर्न सकिएन आमासँग। जस्तो तपाईँ चाहिँ को पर्नुहुन्छ?
म साइनोले चाहिँ काकी पर्छु होइन, तर अहिले भन्दा चाहिँ म देवरै भनेर बोलाउँछु उहाँलाई।
हजुर, त्यो हो।
हजुर, मैले चाहिँ हत्या भएको लगभग बिहानको 7-8 बजीतिर समथिङ थाहा भएको हो।
हजुर,
त्यस पछाडि एकछिन त निस्तब्धै भएँ भनौँ न। अब अहिलेसम्म उहाँको मैले बिहा गरेर आएको 4-5 वर्ष भयो, अहिलेसम्म मैले उहाँको विषयमा चाहिँ केही पनि जानेको पनि थिइनँ, किनभने झैझगडा पनि थिएन, अत्यन्तै मिलनसार र अत्यन्तै सहयोगी भावनाको मान्छे हो उहाँ चाहिँ होइन। अहिलेसम्म त्यस्तो नराम्रो भन्ने शब्द पनि मैले बिहा भएर यत्रो वर्ष आउँदाखेरि पनि मैले सुनिनँ होइन।
जस्तो यो घटना के के भएको रहेछ, कसरी घटाएर रहेछ, तपाईँलाई केही थाहा छ?
नसुनेको कारण गर्दाखेरि यो घटनाको विषयमा चाहिँ हिजोसम्म चाहिँ मलाई थाहा थिएन होइन।
हजुर,
जब हिजो म आइपुग्दासम्म मलाई केही थाहा थिएन। जब अब हिजो बेलुकाखेरि 4 बजे पछाडि चाहिँ मैले कसरी भने सायद साथीहरू सँगसँगै बेलुका लगभग बेलुकैदेखि उहाँहरू हिँड्नु भएर हिँड्दाखेरि बेलुकाखेरि 11 बजीतिर त्यो एउटा के होटल भन्नुहुन्थ्यो, हो त्यो होटलमा गएर खाँदाखेरि साथीहरूसँग थोरै वाद विवादको कारणले गर्दाखेरि अरू साथीसँग वाद विवाद हुँदा साथीभाइ हो यसरी झगडा नगर्नु, आफूभन्दा एजेड हुनुहुन्छ भन्ने सम्झाउने विषयमा चाहिँ अलिकति केही नराम्रो भएको हो कि भन्ने कुरा पनि धेरै सुनियो होइन।
हजुर।
तर अब यकिन कुरा के हो भन्ने कुरा मलाई अहिलेसम्म थाहा छैन, यकिन के भयो भन्ने कुरा थाहा छैन।
जस्तो डिएसपी साहबले के भन्नुभयो, इलाका प्रहरी कार्यालयभित्र के भन्नुभयो तपाईँलाई?
उहाँले के भन्नुभएको छ भने हत्यारालाई हामीले जसरी भए पनि ल्याउने कोसिस गर्छौँ, ल्याउँछौँ र भन्ने प्रतिबद्धता पनि गर्नुभयो उहाँले होइन। त्यस्तै उहाँले अहिलेसम्म गरेको जुन प्रोसेसहरू छ त्यो पनि एकदम अब देखिरहेछौँ, जानिरहेछौँ। उहाँ आफै पनि लागि परेर हिँडिरहनु भएको छ होइन, गरिराख्नु भएको छ। त्यसलाई हामी सराहना उहाँलाई गर्नु छ
जस्तो गोविन्द लिम्बूसँग दुश्मन के रहेछ, वास्तविकता के हो, घटना घट्नुभयो, किन उनलाई चाहिँ छुरा प्रहार गरियो, हत्यै गर्नुपर्ने त्यति ठुलो कारण के रहेछ, तपाईँहरूले पछि केही बुझ्नुभयो?
भन्ने त्यो चाहिँ हामीले बुझेनौँ। उहाँको के हो रहस्य भन्ने नै बुझिएन। त्यस्तो किन कसैसँग दुश्मनी नै थिएन त, उहाँको दुश्मनी नै नभएको, कसैसँग त्यस्तो नराम्रो भएकै मान्छे होइन। अब कसैसँग नराम्रो भएको थियो भने त त्यो बेलामा हामीले फल्नाले हो कि भन्ने खालको पनि आशंका हुन्थ्यो, त्यो पनि छैन। साथीसँग हिँड्दाखेरि सँगैको साथीले हानिदिँदाखेरि अब के हो रहस्य त, जब जो हत्यारा छ उहाँ आएपछि मात्रै त पत्ता लाग्ने हो होइन र? हजुर, त्यो मात्रै भइरहेछ। अहिले अनुसन्धानको प्रक्रिया चलिरहेछ, जो जतिजना राखिएको छ त्यो अनुसन्धानमा चाहिँ सोनाम भन्ने मान्छेले चाहिँ हान्या हो भन्ने मात्रै कुरा आइरहेछ। अब भोलिको दिनमा सोनाम भेटिसकेपछि अझै पनि केही थप होइन जानकारी होला भन्ने हामी उहाँसँग जानकारीमा प्रत्यक्ष रूपमा होइन उहाँसँग हामी कुराकानी भइरहने हुनेछ। हामी डिएसपी साहबसँग
जस्तो तपाईँहरूको अब एक खालको
हजुर कनेक्सन भइरहन्छ।
होइन, जस्तो त्यो हत्यारालाई पक्राउ नगरुन्जेलसम्म चाहिँ गोविन्दलाई चाहिँ दाह संस्कार नगर्ने भन्ने तपाईँहरूको एउटा अठोट थियो होइन, आज लाँदै हुनुहुन्छ, के केमा कुरामा सहमति भयो अथवा चाहिँ के आश्वासन दिनुभयो प्रहरीले?
अठोट थियो के भने उहाँले चाहिँ अब जसरी पनि हामी खोज्ने प्रयास गर्छौँ भन्ने खालको प्रतिबद्धता भएपछि चाहिँ हामीले अहिले लाने भयो।
जस्तो अहिले पोस्टमार्टम हुँदैछ है, सक्यो।
हजुर, पोस्टमार्टम सकियो अहिले। हजुर, दाह संस्कार हामीले रतुवामा होइन, हजुर रतुवा खोलाको पुलमा गर्ने भयौँ हामीले।
दाह संस्कार कहाँ गर्ने? रतुवा खोलाको पुलमा।
हजुर हजुर,
ठिक छ, आमालाई लानुलाई एकदम गाह्रो भइरहेछ। तपाईँको शुभ नाम?
धन्यवाद।
मेरो रोशनी लिम्बू, म चाहिँ छिमेकी।
रोशनी लिम्बू। हजुर।
हजुर, हाम्रो चाहिँ अहिले यहाँ पोस्टमार्टम गरेर हामीले सद्गत गर्नको लागि लानु लागेको छौँ, लगिसक्यौँ भनौँ न। तर यहाँनिर अब यो घटनाको चाहिँ पुरा विवरण भन्दा पनि हत्यारा पत्ता नलागेको कारणले गर्दाखेरि र शव अलिक लामो राख्नुपर्ने भएको हुँदाखेरि चाहिँ हामीले सब उठाइहाल्यौँ होइन। अब डिएसपी साहबले चाहिँ के भन्नुभएको छ भने हामी कुनै हालतमा निरन्तर लागि पर्छौँ भन्नुभएको छ। यहाँ जतिजना 11-12 जनामा 8-9 जना यहाँ आइसक्नु भएको छ, अब 3 जना बाँकी छ होइन। उहाँहरूलाई त्यो 3 जना चाहिँ उहाँहरूले प्रहरी प्रशासनबाट छुटाउनु भएन होइन, उहाँको प्रक्रिया चलिरहनु पर्ने हुन्छ। र हामी छरछिमेकीको आधारमा पनि हामी यसमा चाहिँ पछि हटिरहने छैनौँ होइन। अब हामी यहाँबाट गएपछि त घर परिवार त दाह संस्कारमा बिजी हुनुहुन्छ होइन। हामी छिमेकी चाहिँ हामी लागि पर्नेछौँ र प्रहरी प्रशासनले जति सक्दो जति सक्दो चाँडो चाहिँ हत्याराहरूलाई पत्तो लगाएर हत्याराहरू यहाँ कठघरामा उभाइदिन चाहिँ मेरो अनुरोध हो।
त्यो अरू त्यो 8 जनामध्ये तपाईँ कसैलाई चिन्नुहुन्छ?
मैले चिनेको छ दुई चारजना गाउँकै छ कि भाइहरू छन्।
त्यो माथिकै हुन्?
माथि के हो, त्यही छिमेकी भाइहरू छ। छिमेकी भाइ जस्तै सन्दीप राई हुनुहुन्छ होइन, अनि के हो सूर्य केरुङ छ, सन्देश केरुङ, अनि त्यहाँ लगायत
सूर्य केरुङ, सन्देश केरुङ, एकजना के राई पनि छ
त्यहाँ छ अरू छन्, त्यस्तै भाइहरू छन्, 6-7 जना भाइहरू छन् माथि गाउँको।
गाउँको, 3 जना 4 जना छ।
उनीहरू गोविन्दको साथसँगै हिँड्ने साथीहरू हो।
उहाँहरू साथी सर्कल हिँड्ने मान्छे हो होइन। तर घटनाको विवरण हेर्दाखेरि चाहिँ उहाँहरूले एकलौटी पारेर अत्याधिक मदिरा सेवन गराएर चाहिँ उहाँलाई होइन एकदम अचेत अवस्थामा पारेर चाहिँ सामूहिक हत्या हो कि भन्ने हामीलाई लागेछ।
तपाईँलाई चाहिँ सामूहिक हत्या नै मिलो मतमै यो एउटा टिमै मिलेर गरेको हो भन्ने तपाईँहरूको शङ्का।
हजुर, मिलेमतोमै। एकजना भाइले चाहिँ हजुर, एकजना भाइले चाहिँ सामान ले भनेर अराउनु, अर्को भाइले चाहिँ सन्दीप राईले भनेको अरे, माल ले भनेर भन्नुभयो अरे सन्दीप भाइले होइन।
त्यो सामानले भन्दा चाहिँ कसले भनेर
अनि अर्को माल ल्याउने चाहिँ मिया भाइ अरे।
माल ल्याउने चाहिँ
हजुर, अनि त्यसो गरेर हान्ने चाहिँ जुन त्यो अहिले हत्यारा हुनुहुन्छ अभियुक्त उहाँ अरे भन्ने कुरा हामीलाई लागेछ।
माल भनेपछि के हो? खुकुरी के हो?
खुकुरी स्कुटीको डिक्कीबाट चाहिँ खुकुरी झिकेर ल्याउनु भयो अरे।
ए उनीहरूले अलरेडी स्कुटीको डिक्कीमा योजनै गरेर आएको रहेछ भन्ने कुरो होइन?
यो चाहिँ एक प्रकारले घटनाको पुष्टि हेर्दा त्यहाँ यसो अवलोकन गर्दा हामीले त्यहाँ घटनाको स्थिति हेर्दा चाहिँ उहाँहरूको एकदम सामूहिक हत्या हो
सामूहिक हत्या भन्ने नि लाग्छ तपाईँलाई?
लाग्छ।
ठिक छ। हजुरको नाम?
निर्माया लिम्बू, निर्माया लिम्बू होइन।
निर्पाया लिम्बू। तपाईँ गोविन्द लिम्बूको
हजुर, हामी गोविन्द लिम्बू, हामी थर चाहिँ लुम्पुवा है हाम्रो चाहिँ बुहारी।
अलिकति आइदिनु। हजुर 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 भन्नु त।
हजुर।
अनि
अनि दाइको यसरी हत्या भयो भने हामीले उयो अहिले पुलिस प्रशासनबाट के निगरानी लिएर चाहिँ हामीले पोस्टमार्टम गरेर लास उठाएको छौँ भने जब पनि 8 जना छन्, ती 8 जना 3 जना चाहिँ एउटा सनम राई, अनि एकजना मिया छ अरे, एकजना भुजेल छ अरे। त्यो 3 जना त्यो मुख्य अपराधी चाहिँ तिनीहरू हुन् होइन।
फरार
तिनीहरूलाई नपक्रिन्जेलसम्म ती अनुसन्धानमा राखिएको भनेर त्यो राखिएको छ नि त 8 जना। तिनीहरूलाई चाहिँ ती 3 जनालाई नपक्रिन्जेल, तिनीहरूलाई हत्याराहरूलाई चाहिँ नपक्रिन्जेल तिनीहरूलाई बिचमा कसै पार्टीको मान्छे गएर कसै धलौटीमा तिनीहरूलाई नछोड्ने भन्ने हामीले चाहिँ निचोड
राजनीतिक दल चाहिँ प्रयोग नहोस्,
होइन, पूर्वपक्षको लागि गइसकेको मान्छे त छोड्दैन,
छोड्दैन। त्यही भएर चाहिँ हामीले त्यही निचोड लिएर चाहिँ आयो, उयो लिएर चाहिँ अनुसन्धान लिएर हामीले त्यही भएर यो भोलि हामी त 13 दिनसम्म किराकाँचमा बस्छौँ, हाम्रो पक्षबाट गइदिने धाइदिने मान्छे को हुँदैन भनेर हामीले त्यसको लागि पनि
निष्पक्ष अनुसन्धान हुनुपर्छ।
समिति बनाउनु
समितिको लागि 7 जना समिति पार्टी त्यहाँ जनप्रतिनिधि राखीसहित अनि गाउँको छरछिमेकीहरू राखेर गरेको छौँ। हामीले त्यो गरेर त्यही अनुसार चाहिँ हामीले लासलाई अहिले पोस्टमार्टम गरेर दाह संस्कार गर्नु आँटेको छौँ र प्रक्रिया हुँदैछ।
यसको प्रक्रिया हुँदैछ होइन?
र दाह संस्कार चाहिँ रत्त खोलाको पुलमा हुँदैछ अहिले।
कति बजे भन्नुभयो?
अब यहाँदेखि गएर लगभग हाम्रो अब 4 बज्छ कि अब आफ्नो रीतिरिवाज अनुसार गर्नुपर्छ।
4 बज्छ।
अब रीतिरिवाजहरू एकछिन गरेर अनि त्यहाँदेखि कर्मकाण्ड चाहिँ गर्ने।
ठिक छ। गोविन्द लिम्बूको हत्या भएको केही घन्टा नबित्दै प्रहरीले केही व्यक्तिहरूलाई, शङ्कास्पद व्यक्तिहरूलाई 8 जनालाई पक्रेर प्रारम्भिक अनुसन्धानपछि अहिले पूर्वपक्षको लागि अदालत पठाएको छ र बाँकी 4 जना मुख्य नायकी, हत्याराका मुख्य नायकी 4 जना फरार छन् र पक्कै पनि आशा छ दमकको इलाका प्रहरी कार्यालय अथवा चाहिँ नेपालभरिकै प्रहरी सङ्गठनले यो घटनालाई चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर जो हत्यारा थिए तिनीहरूलाई पक्कै पनि कानुनी कटघरामा ल्याएर कारबाही गर्छ भन्ने हामीले विश्वास राखेका छौँ र विश्वस्त मानेका छौँ। र बाँकी कुराकानी चुलाचुली गाउँपालिकाका अध्यक्ष जो मेयर साहब हुनुहुन्छ उहाँसँग रहेर यो घटनाको विषयमा थोरै जानकारी लिन्छौँ, हामीसँगै रहनुहोला।